हेलो, गुड मर्निङ, नमस्कार सम्पूर्ण मलाई सुन्नुहुने हाम्रो सिक्किमे दाजुभाइ दिदीबहिनी सबैजनालाई। र आज म एउटा कुरामा चर्चा गर्न आएको छु है। हिजो अब रोलुको उनीहरूको है दिवसमा, रोलु दिवसमा हाम्रो सम्माननीय मुख्यमन्त्रीले भाषण गर्नुभएको होला है, सायद अब रोलु दिवस नै जस्तो लाग्यो। र उहाँले भन्नुहुँदै थियो होइन, उहाँको बाउले दिनुभएको नारा हो सिम्पल लिभिङ हाई थिङ्किङ भनेर भन्नुहुँदै थियो होइन। तर यस्तो कुरामा हामी पनि यसरी चर्चा गर्न चाहँदैनौँ, तर हाम्रो सम्माननीय मुख्यमन्त्री बोल्नु भएको भनेपछि चाहिँ हाम्रो सम्पूर्ण सिक्किमे जनता सिक्किमै बोलेको हामीले यसरी सोच्नुपर्छ है। अनि यो एउटा साधारण जीवन उच्च विचार, यो एउटा नारा होइन। सर्वप्रथम यो नारा होइन है, यो एउटा सिद्धान्त हो। नारा अनि सिद्धान्तमा फरक हुन्छ, यो एउटा दर्शन हो है। र किनभने नारा अनि सिद्धान्तमा किन फरक हुन्छ भने चाहिँ नारा समय अनुकूल बनिन्छ र तोडिन्छ, नाराहरू आउँछ हराउँछ होइन, तर सिद्धान्त दर्शन भनेको चाहिँ यो संसार रहिन्जेलसम्म पनि रहन्छ। जस्तै धेरै अब है लाउत्सेको दर्शनहरू है, 21,000 वर्ष 2100 वर्ष अगाडिदेखि बुद्धको दर्शनहरू, यसरी दर्शन भन्ने चाहिँ यो संसारभरि चल्छ। तर नाराहरू भन्ने चाहिँ अब तपाईँको समय अनुसार बनिन्छ, तोडिन्छ। नारा र दर्शन अथवा यो सिद्धान्तमा फरक हुन्छ। तर एउटा राज्यको मुख्यमन्त्रीले है, हाम्रो मुख्यमन्त्री बोल्नु भनेकै सिक्किम बोल्नु हो र यस्तो खालको दर्शन अथवा सिद्धान्तलाई चाहिँ यसरी नारा र दुईटाको बिचमा चाहिँ फरक नजान्नु भनेको चाहिँ यो चाहिँ एउटा सही कुरा चाहिँ होइन। तर के हो भनेदेखि चाहिँ नारा है, जस्तै नारा है, अब सङ्ग्रामको पालामा पनि नाराहरू थियो होइन। अब एसडिएफको पालामा है खाना माना छाना दिने एसडिएफ पार्टी जिन्दाबाद भन्थ्यो क्या, त्यो नारा अब जस्तै अब सक्यो, पवन चामलिङको र एसडिएफ सरकारको पतनसँगै नारा पनि पतन भएर गयो। जस्तै अब बम बम भोले जय गोले भन्छ है, जय गोले भन्छ, तर यो नाराहरू पनि अब जब एसकेएम पार्टी अब सत्ताच्युत हुन्छ है, सत्ताविहीन हुन्छ, तब नै यो नाराहरू पनि सकेर जान्छ। तर दर्शन भन्ने सिद्धान्त भन्ने चाहिँ सकेर जाँदैन, यो चाहिँ फरक याद हुनुपर्छ। अनि अर्को कुरा चाहिँ के हो भने यो साधारण जीवन उच्च विचार है, सिम्पल लिभिङ हाई थिङ्किङ कहाँबाट यो भयो भने मैले पहिलाको भिडियोमा पनि यो अस्ति अगस्त महिनाको भिडियोमा एउटा भिडियोमा मैले कसरी यो चाहिँ गान्धीजीले यसरी भन्नुभयो, किन भन्नुभयो यो भनेर मैले भनिसकेको छु। र यो चाहिँ के हो भनेदेखि यो एउटा सिद्धान्तमा हिँडेर होइन, मोहनदास करमचन्द गान्धी भन्ने मान्छे चाहिँ लन्डनमा है अब पढेर त्यत्रो साउथ अफ्रिकामा रङभेदको शिकार भएर होइन, उसले जब आफ्नो देशको लागि है आजादीको लागि चाहिँ अब एउटा क्रान्ति चलिरहेको बेलामा यो एउटा समय सापेक्ष यो सिद्धान्त उसले दियो, तर त्यो सिद्धान्तमा ऊ चलिरहेको थियो। त्यसै कारण मोहनदास करमचन्द गान्धीदेखि ऊ महात्मा गान्धी भएको यो सिद्धान्तको कारणले हो है भन्न पनि म चाहन्छु। यस्तै सिद्धान्तहरू ऊ यो सिद्धान्तमा अलरेडी नै थियो है, टाइसुट छोडेर अलरेडी नै त्यो साधारण जीवन उच्च विचारमा नै हिँडिरहेको थियो, सिम्पल लिभिङ हाई थिङ्किङ भनेर धोतीमा हिँडिरहेको थियो होइन। यो एउटा दर्शन हो। र अब यो कुराहरूको विश्लेषण म यसरी गर्दैछु होइन, नाराहरू सिद्धान्तमा। तर यो आज म किन गर्दैछु, फेरि फुरी शेर्पा किन बाटी हुन्छ त भनेर पनि अब एउटा सोच्दो हो। तर हेर्नुहोस्, फुरी शेर्पा पनि एउटा आम नागरिक हो, अनि फुरी शेर्पा आम नागरिक हुनु साथसाथै एसकेएम पार्टी सरकारमा छ होइन, सरकारमा छ अनि सत्तामा भएको कारणले उनीहरू सत्तामा बसेर जे जे गर्न चाहन्छ त्यो नै हुन्छ। र आजको दिनको फुरी शेर्पाको भूमिका पनि एसकेएम पार्टीले नै तय गरेको हो। किनभनेदेखि यो चाहिँ अब एसकेएम पार्टीको मुखियाले हुनसक्छ या झोले चम्टे कसैले पनि होस्, तर पार्टी सरकारमा सत्तामा आइसकेपछि कमसेकम म 22 देखि अगाडि त यस्तो थिइनँ नि त, तपाईँहरूलाई सबैलाई याद छ है। तर उनीहरूले नै हाम्रो भूमिका तय गरेको हो र त्यस कारणले गर्दा यो भूमिकामा छु म। जुन चाहिँ एसकेएम पार्टीको सरकारमा आएर उनीहरूले भूमिका तय गर्यो, त्यही भूमिकामा बसेर मैले यो आज विश्लेषण गरेको मात्रै हो। नत्र भने अब हामी त्यस्तो डरलाग्दो योमा चर्चा गर्ने ठुलो ज्ञानी कोही पनि होइन। तर पनि अब यस्तो कुराहरूमा चाहिँ प्रशस्त ज्ञान भएपछि मात्रै चर्चा गर्नुपर्छ, हुनपर्छ भन्नु मन लागेर मात्रै मैले यो कुरा भनेको। र आजको यो मेरो कुरा यतिमा राख्दै है, कतिवटा कुराहरू चाहिँ ज्ञान नभएको कुराहरू चाहिँ त्यति साह्रो बोल्नु हुँदैन मान्छेले भन्ने मलाई पनि धेरैवटा ज्ञान भएको छ, त्यस कारणले गर्दा मैले यो कुरा राखेको मात्रै हो, नत्र भने यस्तो खासै यो चर्चा गर्नै पर्छ भन्ने विषय होइन। तर पनि अब राज्यको मुख्यमन्त्री चाहिँ अब हाम्रो पनि श्रीपेज भएको कारणले मात्रै भनेको हो, त्यसै कारण यो कुराहरू सुनिदिनु भएकोमा धन्यवाद।